जाहेरवालाका तर्फबाट 3 जना कानुन व्यवसायीहरू इजलासमा देखिनुहुन्छ। उहाँहरूको सकिसकेपछि रबि लामीछानेका तर्फबाट बहस पैरवी हुन्छ।
भनेपछि सरकारी वकिलहरूको बहस सकिएको अवस्था हो अहिले?
सकिन लाग्यो, अब सकियो भन्ने सरह भयो।
भनेपछि तपाईँहरूको तर्फबाट कति 10जना हुनुहुन्छ प्रतिवादमा उत्रिँदै हुनुहुन्छ?
अझै बाँकी छ, जाहेरवालाको बाँकी छ। जाहेरवालाका तर्फबाट प्राइभेट वकिलहरू राख्नु भएको छ। उहाँहरू पुरानै पोखरामा हुने कानुन व्यवसायहरू इजलासमा उपस्थित हुनुभएको छ।
तपाईँहरूको विपक्षीसँग भित्र जम्का भेट भएको पनि देख्यौँ हामीले, के भयो कुराकानी?
भेट भइहाल्छ नि, त्यो वकिलको भेट गर्नु के ठुलो कुरो हो र, सबै कुरा हुन्छ।
भनेपछि अब आज के खुसीको खबर आउँछ त आज? ठ्याक्कै भन्नु।
त्यो के आउँछ त श्रीमानलाई, उपरवालालाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
होइन, हामीले चाहिँ भरोसा गर्न सक्छौँ त जनताहरूले आज चासो र गुनासो साथ आउनु भएको छ जिल्ला अदालत बाहिर, उहाँहरूलाई के सन्देश छ?
त्यो मैले वकिलले भन्ने कुरा होइन, त्यो इजलासले भरे आदेश गर्ने कुरा हो, त्यो समय लाग्छ होइन। त्यसो भएकाले अहिले मलाई भन्न नलगाउनु न त्यो कुरा।
होइन, आज आदेश दिनलाई ढिलाइ पनि भइरहेको छ
होइन, ढिला भए पनि आउँछ भन्ने लाग्छ आदेश चाहिँ, किनभने प्रतिवादीका तर्फबाट चाहिँ आजै सिद्ध्याउने भन्ने कुरामा चाहिँ लाग्यो हो।
आज। भनेपछि तपाईँहरू तिनजनाले बहस गर्दै हुनुहुन्छ यहाँनिर।
3जना भएन भने 2जना, साह्रै भएन भने एकजनाले मात्रै गरेर भए पनि आजै आदेश आउने गरिकन गर्ने, किनभने भोलि बिदा दिन्छ होइन। समयको कुरालाई विचार गरेर प्रतिवादीका तर्फबाट सकेसम्म सबैभन्दा थोरै कानुन व्यवसायीहरूको बहस पैरवी हुन्छ। हामी कसैले नगरे पनि सुशील पन्त दाइले चाहिँ बहस गर्नुहुन्छ। ल,
भनेपछि के छ आदेश कस्तो आउने सम्भावना छ ल भन्नुहोस् त?
अब त्यो चाहिँ कस्तो भन्ने बहसै भएको छैन प्रतिवादीका तर्फबाट।
होइन, यहाँ त फुलमाला लिएर आइसक्नु भएको छ शुभचिन्तकहरू।
हो, त्यो थाहा छैन, त्यो त मलाई नसोध्नु न मलाई।
हस्, धन्यवाद।
ल, धन्यवाद।
होइन, त्यसले गर्दाखेरि पनि म चाहिँ यहाँ आएको हुँ।
होइन, भित्रको खबर के छ त ठ्याक्कै भन्नुहोस् त तपाईँले जनतालाई।
भित्रको खबर त उही अब न्यायाधीश साहब 4-5 चोटि पिछा फेर्नु जाने होइन, सुरु नै नगर्ने, भोलि बिदा होइन। अब आजै पनि अब तपाईँले इन्टरभ्यू लिँदा लिँदै 2 बजिसकेको छ, यो कतिखेर हुन्छ? अनि भोलि पनि उही रबि लामीछानेले कतापट्टिको ढोकाबाट लिएर जाने हो। अब हामी यता कुरेर बस्छ, यताबाट आउँछ भने यस्तो रहेछ
होइन, भनेपछि आज उहाँ छुट्नुहुन्न त्यसो भने?
यहाँ।
आज छुट्नुहुन्न?
होइन, अब आज छुट्नुहुन्छ कि छुट्नुहुन्न भनेको त खै त यो यहाँ यस्तो रहेछ कि तपाईँको आउनु पऱ्यो त। स्वतन्त्रको मान्छे त म एकजना देख्दा पनि देख्दिनँ यहाँ होइन। अब हामी त यी स्वतन्त्रै हो, यो सेतै केही पार्टीको आबद्ध पनि होइन, काहीँ पनि केही पनि होइन है। हामीलाई त अब राम्रो मान्छेलाई एकदम निट एन्ड क्लिन न्याय पाउनुपर्छ होइन, अपराधीहरूलाई चाहिँ ल्याएर चाहिँ कठघरामा हाल्नुपर्छ भनेर हामी त त्यो दिनदेखि कराइराखेका छौँ होइन। अब साँच्चीकै तपाईँको यहाँ किन यो मान्छेहरू आएको भन्दा यहाँ चाहिँ सबैजना जति पनि आउनु भएको छ उहाँको त्यो समर्थक हो क्या होइन, मायाले यहाँ आएको, यहाँ जति पनि मान्छेहरू आएको छन् होइन, यहाँ कुनै पार्टीको ट्याग लगाएर ठ्याक्कै आएको भन्ने म त त्यस्तो देख्दिनँ यहाँ होइन। त्यसले गर्दाखेरि पनि अब यो होसियारी पनि चाहिन्छ। अब यहाँ एकजना मान्छे पनि छैन भनेपछि त यहाँ मन लागि पनि हुनसक्छ क्या। हुन त अब न्यायालयप्रति शङ्का त छैन, फेरि कता कता शङ्का पनि गर्नुपर्छ क्या होइन। अब फेरि हामीलाई त चाहिएको छ तपाईँको नीतिश राई जस्तो मान्छे क्या होइन, निट एन्ड क्लिन, कसैको दबाबमा नपरिकन ठ्याक्क लाएर चाहिँ फैसला निकालिदिएको छ नि होइन। त्यसरी नै यहाँको पनि फैसला आओस्। म त के भन्छु भने धरोटी सडोटी नखोलोस्, साधारण तारिकमा चाहिँ रबि लामीछाने छुट्नुपर्छ होइन,
होइन, त्यो सम्भावना छ त आज?
गराउनु पऱ्यो हौ। नभए राज्यमा यत्रो राज्य देश चाहिँ बेचेर खाइसकेको लुटेराहरू चाहिँ कहाँ छ, तिनीहरू पनि ल्याएर गराउनु पऱ्यो नि, गराउनु परेन। एकैजना मात्रै मान्छे हो यो। 34-35 वर्ष तपाईँहरूको मिडियादेखि बोलिरहेको छु त म, 35 वर्षदेखि यहाँ देशै बेचेर सकाइसक्यो, सबै ऋणमा चुर्लुम्म डुबाएर हरेकको चाहिँ टाउकोमा कति ऋण छ भन्ने कुरा तपाईँले हिसाब किताब गर्नुभयो होला नि। पैसा खोइ त सबै यिनीहरूले चाहिँ सका होइन, अनि आफ्नै मान्छे चाहिँ राख्ने, आफ्नो मान्छेलाई चाहिँ सबैलाई चाहिँ संरक्षण गरेर राख्ने, अनि एकजना मान्छेलाई लखेटेको लखेटे गर्ने, अनि यही हो भनेर चाहिँ हाम्रो कानुन न्यायालय यो सबै यही हो भनेर देखाउने राज्यलाई अब हामी जस्तो स्वतन्त्र मान्छे नउठेर के गर्ने भन्नुहोस् त?
होइन, यो त क्लिन चिट ल्याउने चाहिँ नै अवसर भन्छ नि त जनताहरूले।
होइन, क्लिन चिट ल्याउने अवसर त यस्तो के खासमा चाहिँ अब क्लिन चिट चाहिँ रबि लामीछाने मात्रै ल्याउने हो कि अरू भ्रष्टाचारीहरू पनि ल्याउने हो भने क्या मैले
होइन, उहाँबाट मैबाट सुरु गर्नुपर्छ, गरे हुन्छ भन्नुभएको थियो सभापतिज्यूले।
गरौँ न त, प्रधानमन्त्रीबाट सुरु गरौँ न त, क्लिन चिट प्रधानमन्त्रीबाट सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ, अरू यवाद नेताहरू छन् झन्डा हल्लाएर हिँड्या होइन, यिनीहरूको सम्पत्ति शुद्धिकरण गरौँ। यिनीहरूले राजनीतिलाई पेसा नबनाएको भए आज यिनका छोराछोरी किन क्यानाडा र अमेरिकामा बसेर पढ्छन्? गरिबको छोराछोरीले बिहान बेलुका चाहिँ एक चाक खान सक्दैन, स्कुलको अवस्था हेऱ्यो भने दयनीय छ, अहिले जाडो महिनामा कठाङ्ग्रिएको छ, एकजोड कपडा राम्रो छैन, के हेरेर बसिरहेको छ त राज्य? यिनीहरूको बच्चाहरू यहाँ राज्यमा त यो त के हो थाहा छ तपाईँलाई? यहाँ सबै यो राजनीतिक त कमाउ धन्दा भयो के। साँच्चीकै राजनीतिक एउटा समाजसेवा भनेर यहाँ राखौँ, अनि 76,000 त्यो राज्यको तलब खान्छ नि, 76,000 त उही नाटक मात्रै हो, 76 लाखले पनि यिनीहरूलाई पुग्दैन होइन। यो यहाँ चाहिँ कमाउ धन्दा भएको भएर यति सजिलो छ, यिनीहरूले पेसा बनाएर खाइराखेको छ क्या। पेसा होइन, राजनीतिक समाजसेवा भनेर भोलिदेखि आह्वान गरेर सुरु गरौँ। प्रधानमन्त्री यहाँ खोजी खोजी बनाउनु पर्ने अवस्था आउँछ क्या। केलाई खानु त? यहाँ त समाजसेवा गर्नु गएको होइन, यहाँ त एकचोटि मन्त्री पड्काइसकेपछि 7 पुस्तालाई पुग्ने गरी यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्कीमा पैसा जम्मा गर्ने, अनि त्यसपछि स्विस ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्ने गरी बस्या मान्छेहरूले पो यो राजनीतिको गेम खेलेर बसिरहेको छ त यहाँ। अब हामी चाहिँ उही भेडाइ जतिखेर पनि हामी रोडमै छौँ, अनि कहिले हुन्छ त अब?
होइन, हिजो तपाईँले 5 केजीको फुलमाला लिएर आउँछु भन्नुभएको थियो, लिएर आउनु भएको छ आज?
अब 5 केजीको फुलमाला 7 केजीको फुलमाला भन्ने कुरा आफ्नो ठाउँमा तयारी छ होइन। पहिला चाहिँ तपाईँ के हो भने साँच्चीकै रबि लामीछानेले चाहिँ निट एन्ड क्लिन साबित भएर उहाँ चाहिँ सर्लक्कै आज निक्लिनु पर्यो होइन। आज निक्लिएपछि अब केही पनि राज्यको उहाँलाई केही छैन भनेपछि 5 दिन जति उहाँ रेस्ट गरेर छ नि, त्यसपछि यो माइतीघर मण्डला भन्ने ठाउँ छ नि, त्यहाँ आउनु पर्यो उहाँ क्या। त्यहाँ आएर सम्पूर्ण हामी जनताहरूको लिडरसिप उहाँले लिनु पर्यो क्या। भनेपछि अब तपाईँ मान्नुहोस् कि ल ठिक छ, रबि लामीछानेको नेटवर्किङमा कति परेको छ त? 88 अरब। 88 अरब रबि लामीछाने सहित 18-20 जना मान्छे दोषी करार हुने हो भने 1 अरब 50 करोड राज्यले त्यो पैसा पाउँथ्यो या सहकारी पीडितले पाउँथ्यो होला। अब उहाँ पनि निर्दोषै साबित भयो भने 88 अरब खाने मान्छे खोइ त? चोखै छ नि त। त्यो मान्छे हामीले खोज्ने कि नखोज्ने? नभए के रोइला गर्ने, यहाँ नाटक गर्ने, सबै चाहिँ उही तपाईँले भने जस्तो पार्टीको झोले भएर आफ्नो माउलाई निकालौँ भनेर मात्र आउने हो त? यो त हामी यहाँ चाहिँ किन छौँ भनेदेखि साँच्चीकै उहाँ राष्ट्रको एकदम भोलि 84मा उहाँ चुनाव लड्दै गर्दाखेरि पनि 110 सिटसहित गएर यो सबै भ्रष्टाचारीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ कारवाही गर्नुको निम्ति त के गर्नु पऱ्यो भने अब उहाँले सडकमा स्ट्रगल गरेर आउनु पऱ्यो, हामी जनतासँग आउनु पऱ्यो क्या। अब कता गृहमन्त्री छ, कता स्वास्थ्य मन्त्री छ, कता अर्थमन्त्री, त्यहाँ खोज्दै जाने होइन, पहिला जनताको जनभावना जित्नु पऱ्यो। अब 88 अरब खाने मान्छे ल साँच्चीकै भन्ने हो भने सहकारी पीडितले न्याय चाहिँ कहाँ पायो त? मलाई देखाइदिनु न त, ल पायो कहीँ? अनि खोज्न चाहिँ नजाने। त्यही भएर रबि लामीछानेले एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने आज बुझ्दै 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 गइसकेपछि त राज्यमा 88 अरब खाने मान्छे त्यहीँ झन्डा हल्लाएर हिँडेको छ, त्यही पार्टीको कार्यकर्तादेखि सबै संरक्षणमै छ होइन, र बाँकी त 3 खर्ब छ, त्यो 3 खर्ब खाने मान्छे खै? अनि यो भुटानी शरणार्थी ललिता निवास त्यो नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्ने त्यस्ता त्यो गिरिबन्धु टी स्टेट त्यो बोराको बोरा खै काहीँ केही छ त चाहेको भनिसकेपछि एउटा कुरा के हो भने त्यसलाई लिडरसिप गर्नलाई उहाँले चाहिँ अब माइतीघर मण्डलामा आउनुभयो भने लाखौँ जनताहरू कसमै आउँछ, यहाँ आउँछ, एक सर्टमा यिनीहरू चाहिँ छ नि डम्पिङ साइडमा पुग्छ क्या। यो चाहिँ काम गऱ्यो भने चाहिँ रबि लामीछाने पुरै 100% यो देशको पछि प्रधानमन्त्री पनि हुनसक्छ हेर्नुहोस् होइन। नत्र चाहिँ उही मै छुट्ने मै चोकेपछि फेरि हात बाँधेर उहाँ पनि बस्नु भएर फेरि त्यही टाउकेहरूसँग मिलेर कहाँनिर गृहमन्त्री छ र कहाँनिर स्वास्थ्य मन्त्री छ भनेर खोज्दै हिँड्यो भने अनि जनताले यसरी लप्पा खुवाइदिन्छ, त्यसपछि उहाँको शिला पनि भेट्दैन। यो चाहिँ म भन्नको निम्ति हिजो 2 महिनादेखि म आएको हो यहाँ चाहिँ, साँच्चीकै कसम भन्ने हो भने। अब जसरी भए पनि चाहिँ सहकारी पीडितलाई चाहिँ न्याय दिनु पऱ्यो, बाँकी भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनु पऱ्यो क्या।
होइन, तपाईँले अघि वकिल साहबहरूसँग पनि समन्वय गरिराख्नु भएको थियो, भित्र के हुँदैछ यो स्पष्ट जानकारी गराइदिनुहोस् त।
यस्तो छ अब, किनभने यो कानुनको कठघरामा उहाँ हुनुहुन्छ, न्यायालयमा छ होइन, न्यायालयको आँगनमा हामी छौँ होइन, न्यायालयप्रति असाध्यै विश्वास पनि छ। किनभने यहाँ चाहिँ पछिल्लो चरणमा न्यायालयप्रति किन मलाई विश्वास छ भने पोजिटिभ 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 भएर आएको छ। हिजो तपाईँको चाहिँ साँच्चीकै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि 2-3 वटा मुद्दा पर्या हो। त्यो मुद्दामा तपाईँको यस्तो के क्राउड थियो र यस्ता लाखौँ क्राउड चाहिँ तपाईँको चाहिँ विशाल बजारमा चाहिँ न्यु रोड गेटमा थियो, मान्छे मर्ला जस्तो भइसकेको थियो। राज्यले निमोठेर लगेर उहाँलाई मुद्दा पनि हाल्यो हो, सडक विभागले उहाँलाई मुद्दा पनि हाल्यो। मुद्दा हालिसकेपछि हामीले के जज गरेको थियो भने होइन 90% चाहिँ मुद्दा चाहिँ सरकारको पक्षमा फैसला हुन्छ भनेर बसेका थियौँ। मलाई बालेनको पक्षमा चाहिँ या काठमाडौँ महानगरपालिका फैसला हुन्छ भन्ने लागेकै थिएन, तर 81 मुद्दा चाहिँ काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भयो क्या। तपाईँलाई थाहा छ तपाईँको चाहिँ यो सुकुम्बासी बस्ती कहाँ कहाँको पनि त मुद्दा परेको थियो, त्यो पनि काठमाडौँ महानगरपालिकाकै पक्षमा फैसला भयो भने तपाईँलाई यथार्थ कुरा थाहै छ। पोखरामा योभन्दा धेरै भयभरको समग्र केस त पोखरामा भएको हो नि त रबि लामीछानेको। पोखराले 65 लाखमा काशी जिल्ला अदालतले रबि लामीछानेलाई धरोटीमा छुटेको छ भनेपछि मलाई त लाग्छ यहाँ 65 लाख 5 लाख पनि धरोटी खुल्दैन जस्तो लाग्छ मलाई चाहिँ, मैले मेरो भित्रको अनुभवले भने हो कि साधारण तारिकमा उहाँ रिहा हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ है,
भनेपछि साधारण तारिकमा उहाँ रिहा हुनु
अनि सर अर्को कुरा, नीतिश शाही विरुद्ध पनि त एकजना अभियन्ताले निवेदन हाल्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
र हुन्छ पनि जस्तो मलाई लाग्छ है। त्यो भनेको पार्टीले चलाएको मान्छे हो होइन, उसको कुरा नगरौँ यहाँ होइन, त्यो हामीले मान्छे गर्ने मान्छे पनि होइन हेर्नुहोस् है। अब को हो कहाँ हो त्यो तपाईँहरूलाई पनि थाहा छ, म नाम पनि लिँदिनँ भएको कुरा चाहिँ होइन, मेरो मुखबाट त्यस्तो अपवित्र मान्छेको नाम लिनु छोडिदिनुहोस्।
उहाँ कानुन व्यवसाय पनि।
त्यस्ता त्यो मान्छेको पेसा भनेको मुद्दा हाल्दै हिँड्ने हो, एउटै डिसिजन पनि हुँदैन क्या, काहीँ केही पनि हुँदैन होइन। त्यो अब सही मान्छेको हातमा फेला पनि नपरे होला सायद होइन। अब
भनेपछि उहाँको नाम लिने बित्तिकै तपाईँले मुख खुला गर्नुपर्ने हो अवस्था हो।
मेरो मलाई त्यस्तो मान्छेहरूको मलाई हो जोसुकै होस् जेसुकै होस् मलाई मतलब छैन। जब मलाई छुन आउँछ नि त्यसपछि त्यसको रियाक्सन अर्कै आउँछ हेर्नुहोस् होइन। अब नभए चाहिँ त्यो अरूलाई के गर्यो कसो गर्यो भनेर त्यो लेखाजोखा गरेर हिँड्ने त्यो हामीलाई फुर्सद पनि छैन होइन। साँच्चीकै त्यो मुद्दा के हिसाबले हालेको, न्यायाधीशलाई न्यायालयको न्यायाधीशलाई मुद्दा हाल्नु मिल्छ? न्यायाधीश जस्तो पदमा बसेको मान्छेले मुद्दा हाल्नु मिल्छ? के को आधारमा मुद्दा हालेको छ त त्यो होइन? त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ नेपाली जनताहरूले राख्ने हो। अब यो मुद्दा हाल्ने, अनि मुद्दा त अस्ति उसलाई पनि हाल्यो त, के अरे हाम्रो डिआइजी साहब रमेश खरेलजीलाई पनि मुद्दा हाल्यो भन्ने सुने हो नि त होइन। अब त्यस्तो मुद्दाहरू फैसला चाहिँ कहाँनिर भएको छ, कुनै मुद्दा मात्रै हाल्दै हिँड्ने हो कि के हो पनि होइन। अब त्यसको पनि आउँला, त्यो बोल्नुपर्ने दिनमा र के गर्नुपर्ने दिनमा त हामी गरौँला नि त होइन।
त्यसो भने आज सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, अब आदेश के आउँछ भनेर के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
होइन, अब नेपाली जनताहरू त यस्तो छ, अब किनभनेदेखि यो संरक्षण नपाएको होइन, बाबाआमा नभएको एउटा टुरा बालबालिका जस्तो बनाइदिएको छ नेपाली जनतालाई होइन। यहाँ जति पनि अनुहार तपाईँले हेर्दै गर्नुभयो भने एकदम अनुहारमा कसैको चामिङ छैन, ग्लो छैन। यो भनेको आफ्नो अभिभावक गुमाएको भन्नुपर्छ होइन। र जुन अभिभावकले 1 करोड राक्षसी रूप लियो होइन, कंसको रूप लिएर राम्रो मान्छेलाई लखेटेको लखेटे गर्दाखेरि यो निर्दोष अनुहारहरू आज तपाईँको क्यामेरामा कैद भएर बसिएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भनेदेखि तपाईँको विनाशपछि विकास भन्ने कुरा छ होइन। विनाशपछि विकास भन्छ, यो चिज चाहिँ एक दिन अवश्य आउँछ। यस्तै कुरालाई चलाइ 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 हामी चुप्पो लागेर व्यापारै गरिराखेका थियौँ। यिनीहरूले जति पेलेको छ पेलेको छ पेलेको छ, राज्यलाई मरिमरि काम गर्छौँ, कर तिरिराखेका छौँ, घर भाडा तिर्ने पैसा हामीसँग हुँदैन, बेलामा बच्चाको फी तिर्ने पैसा हुँदैन होइन। त्यो अवस्थामा पनि हामी बसिरहेको छौँ। नेपाली जनता त यति धेरै सोझो छ, यति धेरै सोझो छ, यो सोझो जनता माथि पनि ल्याएर यिनीहरूले चाहिँ खाँदिराखेको छ, हामीलाई खाँदिराखेको छ, त्यति अत्याचार गरिराखेको छ क्या। जब तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, अमेरिकाको जनताहरू कति सक्षम छ क्या, भनेको मतलब जनता सक्षम होइन, सरकार सक्षम, सरकारको डिसिप्लिनमा उहाँहरू हिँडेको छ। साँच्चीकै आज जुम्ला र कालीकोटको मान्छेले बिरामी पऱ्यो भने अकालमा ज्यान गुमाएर बस्नुपर्ने अवस्था छ, त्यहाँ एउटा सिटामोलसम्म पुग्दैन भनिसकेपछि त्यो जनता नेपालको छ होइन। अब अर्थ हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, तपाईँको 3-3 महिनामा च्याप्प चाहिँ तपाईँको चाहिँ त्यहाँको सरकारले समातेर लिएर जान्छ बिरामीले चाहिँ 3-3 महिनामा फलोअप डक्टरको गऱ्यो भने, किनभने त्यो 3-3 महिनामा तपाईँको के के रोग छ त सबै त्यहाँ निक्लिनुपर्छ। भोलि उसलाई क्यान्सर जस्तो जघन्य रोग लाग्यो भने राज्यको ठुलो पैसा खर्च हुन्छ भनेर राज्य त्यति चाहिँ जनतापट्टि छ। अब शिक्षा, तपाईँको स्वास्थ्य, सबै कुरा एभ्रिथिङ सरकारले हेर्दा पनि त्यहाँको जनताहरू कति आनन्दको छ। आज विश्वकै भूभागको हिसाबले यस्तो कैयौँ गुणा ठुलो अमेरिकामा आज त्यति आनन्दसँग बसिरहेको छ भनेदेखि हामीले हेर्नुहोस् त, यहाँ आफ्नो बच्चाको फी आफै तिर्नुपर्छ, तपाईँको चाहिँ ए भइ नभइकन यस्तो गरेर राज्यमा कर तिर्दाखेरि पनि हामीलाई नै फेरि यिनीहरूले लुट्नलाई फेरि हानिराखेको छ भनेपछि हामी कति सोझो सिधा नेपालको जनता छौँ क्या। त्यसले गर्दाखेरि यहाँ हामीलाई के छ भने यहाँ डिग्री होल्डर जति सबै खाडी पठाइदिने र तपाईँको चाहिँ उही सडकमा मात्रै हो। अनि तपाईँको हाम्रो प्रधानमन्त्री जम्मै 8 क्लास पनि फेल भएको प्रधानमन्त्रीले प्राध्यापक र यो तपाईँको डबल डिग्रीहरूलाई चाहिँ सडकमा पढाएर राखेको छ क्या, मिल्छ? मिल्दैन। यो एकदमै सम्म अवचिट गरेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ के हो भने यो चेन्जिङकै लागि हो। अब यसको राम्रो हामीले आश गरेको व्यक्ति भनेको अहिले तपाईँको चाहिँ रबि लामीछाने पनि, त्यसपछि बालेन शाह, त्यसपछि हर्क सम्पाङ, गोपी अमल, यिनै 5-7 जना क्यारेक्टरहरू छन्। तर हामीले चाहिँ के हो भने पहिला हामी स्वतन्त्र हुनु पऱ्यो क्या। जबसम्म हामी स्वतन्त्र हुँदैन यहाँ त, किनभने अब म अजय श्रेष्ठ चाहिँ पुच्छर कसैको भएर हिँड्ने होइन नि त। म चाहिँ के हो भने मेरो दिमागमा पनि उहाँले यो नेपाल बनाउने भिजन जस्तो चाहिँ मेरो दिमागमा हाल्नु पऱ्यो क्या। यहाँ तमाम सबैजना साथीहरूले चाहिँ के भने बालेनको फोटोकपी होइन, म रबि लामीछानेको फोटोकपी होइन, म आफै हुँ भनेर लाग्यो भने त कति लाग्छ र यो देश बनाउन? साँच्चीकै 3-4 वर्षभन्दा लाग्दैन नि त।
भनेपछि जनता जाग्ने बेला आयो अब।
जनता जाग्ने बेला आयो। अब यहाँ नुनले दिएकै छैन, दिएकै छैन। अब यहाँ हेर्नुहोस्, अब चुनावको माहौल आउँछ, तपाईँको एउटा झन्डा बोकिदिन्छ अनि 5,000 6,000मा आफ्नो भोट बेचिदियो, त्यो दिनलाई मासु भात खाइदियो, 5 वर्षसम्म फेरि यो देश यसै गरी रोको रहेछ, रोको रहेछ। उनीहरू पनि फेरि तातिनु परेको छ खाडीको 52 डिग्रीमा अनि 50 तलाको घाममा झुन्डेर अनि सम्झी सम्झी बस्छ मैले गलत गरेको, कहिले सुध्रिने? यो टाउको फुकालेर त्यसमा चाहिँ सबै स्वतन्त्र दिमागमा यो देशलाई कसरी बनाउने, समृद्ध नेपाल कसरी बनाउने भनेर तपाईँले सोच बनाएर तपाईँ आउनुभयो भने सर्लक्कै यो आफै साइड लागिहाल्छ क्या।
होइन, भित्रको चाहिँ नि आदेशलाई लिएर, मुद्दालाई लिएर के भन्नुहुन्छ, रवि दाईको मुद्दालाई लिएर चाहिँ?
अब ठिक छ होइन, हामीलाई त ढुक्कै छौँ, किनभने के कारणले छुट्यो, कसरी चाहिँ 65 लाख धरोटी रबि लामीछानेले तिर्यो भन्ने कुरा त हामी जनताले त हेर्न पाउँछौँ नि त। त्यहाँ निर्णय भएर फैसला भएको चिज त हामीले हेर्छौँ नि त होइन। भोलिको डेटमा यहाँ पनि तपाईँको न्यायालयमा हामीले त्यस्तो अप्ठ्यारो पर्ने गरी केही पनि होइन। हामी किनभने एउटा चाहिँ उहाँको शुभचिन्तक होइन, र के भएको छ, कसो हुँदैछ, न्यायप्रति हामीलाई एकदमै विश्वास पनि छ होइन। तर त्यहाँ साँच्चीकै भोलिको डेटमा तलमाथि भयो, साँच्चीकै तपाईँको के छ भने गल्ती गरेको चिज त झुट बोलेको चिज एक दिन न एक दिन बाहिर त आउँछ, तर तत्कालीन यहाँ त आइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ सतर्कता होसियारी अपनाउनुको लागि यहाँ छौँ होइन।
र साँच्चीकै अब जहाँसम्म लाग्छ यसलाई पोजिटिभ मान्नुपर्छ होइन। र भगवान् पशुपतिनाथको आँगनमै छौँ होइन, र हामीलाई त केही पनि थाहा छैन होइन। यत्रो वर्ष चाहिँ अब रबि लामीछानेले बिचमा के के गर्नुभयो, कसो गर्नुभयो, साँच्ची नै गलत गरेको भए आज पोखरैबाट उहाँलाई पूर्व पक्षको लागि त्यहीँबाट हालिसक्थ्यो, यहाँसम्म ल्याउनै पर्दैन थियो होइन। यहाँसम्म आइसकेको मान्छे चाहिँ जहाँसम्म लाग्छ मलाई त्यस्तो खोट चाहिँ ननिस्केला। अब पशुपतिनाथको आशीर्वाद, तमाम जनताको आशीर्वाद, उहाँबाट त्यस्तो केही पनि खोट ननिस्केको होस् र उहाँलाई गलत खोट देखाएर तलमाथि गरेर भित्र खाँदिन्छ भने हामी जनताले चाहिँ फेरि छोड्दैनौँ, हेर्नुहोस्, छोड्दै छोड्दैनौँ हामी।
हस्, thank you so much, thank you.